कुशेश्वोर र खोटाङ हलेसी मन्दिर दर्शनको लागि आज हामी हाम्रो अफिसमा आउने भक्तजनका साथ काठमाडौँ कोटेश्वरबाट प्रस्थान गरी तपाईहरूलाई कुशेश्वोर र हलेसी महादेवको दर्शन गराउनेछौँ। तपाईहरू पनि हामीसँगै यात्रामा सहभागी भई जानकारी र दर्शन गर्न सक्नुहुनेछ। कोटेश्वरबाट लगभग 2.5 घण्टामा भक्तपुर, साँगा, बनेपा, धुलीखेल, भकुण्डे बेसी हुँदै सिन्धुलीको दुम्जामा अवस्थित कुशेश्वर महादेवको मन्दिर पुग्न सकिन्छ। काभ्रे, रामेछाप र सिन्धुली जिल्लाको सङ्गम स्थल त्रिवेणी घाटमा अवस्थित हिमवत खण्डमा उल्लेख भए अनुसार 64 ज्योतिर्लिङ्ग मध्येको पहिलो आदिलिङ्ग भनेर चिनिने कुशेश्वर महादेव विभिन्न ऋषिमुनिहरूको तपोभूमि रहेको तथ्य विश्वामित्र गुफालाई हेर्दा पनि प्रष्ट हुन्छ।
हिमवत खण्डमा विभिन्न महात्म्यहरूमा उल्लेख पनि भएको छ। 64 लिङ्गहरूमध्येको पहिलो लिङ्ग यो र नजिकै रहेको हाम्रो विश्वामित्र गुफा, दुर्गा तीर्थ रहेकोले नि यसको महिमा भनेको अब अपार छ। अब उसमा किंवदन्तीहरू त हाम्रो पशुपति भन्दा पनि जेठो, अब काशी विश्वनाथ भन्दा पनि जेठो भनेर मानिन्छ आदिलिङ्गलाई।
यहाँ मुख्य मन्दिरका साथै विभिन्न अन्य देवी देवताको मन्दिर र मूर्ति पनि रहेका छन्। गुरुकुलमा 30 जना बटुकहरूले वैदिक सनातन धर्म सम्बन्धी शिक्षा पनि लिइरहेका छन्।
हरे ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
कुशेश्वर दर्शन गरिसकेपछि सिन्धुली बर्दिवासको बाटो हुँदै केही समय पश्चात आङ सिरिङ्ग हुने पहाडको नागबेली बाटोमा सुनकोशी र दुधकोशीको मनोरम दृश्यका साथै हरियाली फाँट, डरलाग्दो पहाडको बाटो हुँदै काठमाडौँदेखि 215 किलोमिटर दूरी पार गर्दै 10-11 घण्टाको यात्रापछि तपाईहरू खोटाङको हलेसी मन्दिर पुग्न सक्नुहुन्छ। मन्दिर परिसरमा पर्याप्त मात्रामा बस्नको लागि होटलको व्यवस्था भएको हुनाले बस्नको लागि कुनै समस्या छैन। तर आश्रमको व्यवस्था नहुनाले भने होटलमा नबस्ने कतिपय भक्तजनहरूलाई केही समस्या देखिन्छ।
सबै मान्छे धनी मात्रै आउँदैन, गरिब मान्छे पनि आउँछ पूजा गर्नको निमित्त। मेरो चाहिँ के चाहिँ नेपाल सरकारले अहिले चाहिँ के चाहिँ माननीयज्यूहरूले चाहिँ हलेसी महादेव थानको परिसरबाट चाहिँ तत्काली गुरेजना 100 मिटरसम्म चाहिँ पेरिफेरी हलेसी महादेवको चाहिँ पेरिफेरीमा 100 मिटरसम्म चाहिँ गुरेजना लगाइदिएर चाहिँ धर्मशालाहरू बनेर विश्राम उहरू बनिदिएदेखि र चाहिँ कोही होटेलमा नखाने छोएको नखाने मान्छेहरू आउँछ, कोही चाहिँ बाहुन ब्राह्मणहरू आउनुहुन्छ। अब उनीहरूलाई चाहिँ होटेलमा बसेर खाऊ भन्नलाई पनि अयोग्य छ। अब हाम्रो धर्मशालाहरू त्यस्तो छैन। त्यसले गर्दाखेरि अब चाहिँ तत्काली राज्यले चाहिँ हलेसी महादेवको चाहिँ पूर्वको पशुपति पनि भनिन्छ, हलेसी महादेवको चाहिँ उसमा चाहिँ संरक्षण गर्नको निमित्त राज्य नै लागिदिएदेखि हुन्थ्यो।
साँझ गरिने आरतीको मनमोहक दृश्यले भक्तजनहरू यात्राबाट जतिसुकै थाकेर आएको भए पनि भक्तिमा लीन नभई रहन सक्ने अवस्था रहन्न। आरतीमा सरिक भई भक्तिभावले हलेसी महादेवलाई पुकारी टीका र प्रसाद ग्रहण गरी आआफ्नो आश्रममा गएर बस्न सकिन्छ। मनोरम पहाडी स्वच्छ प्राकृतिक पर्यावरणमा अवस्थित प्रख्यात धार्मिक स्थल हलेसी महादेव मन्दिरमा लाखौं आन्तरिक तथा विदेशी पर्यटकको भिड लाग्ने गर्दछ। मन्दिरको बारेमा किंवदन्तीमा जे जस्तो उल्लेख भए पनि यस मन्दिरमा पौराणिक धार्मिक मत कायम रहेको छ।
हलेसी र अनि सामसदा शिवजीको के छ एक आपसमा?
वृकासुर राक्षसले चाहिँ तपस्या गरेर तपस्या गर्दाखेरि चाहिँ 12 वर्ष तपस्या गर्दा के वर माग्छौ तिमी भन्दाखेरि चाहिँ मलाई कहिले नमर्ने आजीवन वर दिनुहोस् भन्दाखेरि म त्यस्तो वर चाहिँ दिन सक्दिनँ, तिम्रो हात चाहिँ जसका शिरमा हुन्छ शिर फुटेर मर्ने भन्ने वरदान हुन्छ भन्ने कुरा भएपछि शिव पार्वती जलविहार गर्न भनेर आउनुभएको थियो। त्यो वृकासुर राक्षसले देखेर अब सुन्दरी पार्वतीलाई चाहिँ छल गर्नलाई को निमित्त चाहिँ त्यो वृकासुर राक्षस चाहिँ के गर्न थाल्यो भनेदेखि ल अब यहाँ शिवजी त यतै आएर छन्, अब पार्वतीलाई चाहिँ गरेर यिनले दिएको वर चाहिँ यिनलाई नै परीक्षण गर्नु पऱ्यो भनेर चाहिँ खेद्दै आउँदाखेरि देब्रे खुट्टाले पहेड गरेर, अहिले म जे जे भन्छु हजुरहरू त्यहाँ गएर अध्ययन गर्नुहोला, देब्रे खुट्टाले पहेड गर्दाखेरि चाहिँ भित्तामा चाहिँ शङ्ख बनाएको छ, बसा चाहिँ बिचमा चाहिँ बसा छ, बाँसुकी नागले घेरेको छ। त्यसपछि चाहिँ तपाईँको त्यति भइसकेपछि अब चाहिँ के चाहिँ त्यहाँबाट चाहिँ अब यहाँबाट चाहिँ तैँले कसैलाई चाहिँ के चाहिँ आउन नदिनु भनेर चाहिँ शिव पार्वती भित्र चाहिँ पस्नुभयो। पस्दाखेरि त्यो बसा चाहिँ ढेपढाप गर्दा चाहिँ बसा बजारिएर चाहिँ भित्तामा शङ्ख बनेर शङ्ख कराउँदा शङ्खको आवाज भइसकेपछि विष्णु भगवान्ले कैलाशबाट ध्यान दृष्टिकोणले हेर्दा के भएछ शिवजीलाई भन्दा ओहो वृकासुर राजाले खेदिरहेछ। अनि त्यसो 20-21 केटीको उमेर भएर
मोहिनी अवतार भगवान लिएर
मोहिनी अवतार भएर आउनुभयो। आइसकेपछि अब चाहिँ त्यो विष्णु भगवान्पट्टि नै चाहिँ आकृष्ट भयो त्यो त, किन भन्दाखेरि चाहिँ अब चाहिँ उसलाई चाहिँ शिवजी चाहिँ पार्वती बिर्स्यो।
किन ऊ असुर थियो नि त, ऊ तामसी थियो होइन, त्यो तामसी भएको कारणले गर्दाखेरि त। हजुर।
अनि त्यसपछि चाहिँ उसले चाहिँ अब विष्णु भगवान्लाई चाहिँ तिमी र म बाचा बाँध्नुपर्छ भन्दाखेरि के बाचा भन्दाखेरि अब तिमीले जित्न सक्यौ भने म तिम्रो घरमा चाहिँ नोकर हुन्छु, मैले जित्न सकेँ भने मेरो घरमा तिमी नोकर हुनुपर्छ भनेर भन्दाखेरि ल हुन्छ भनेर अनि बाचा गरिसकेपछि नाच्दै जाँदाखेरि चाहिँ नाच्दै जाँदा माथि चाहिँ के चाहिँ शिवजीको पाइला पनि छ, अहिले हजुरहरू गएर हेर्न सक्नुहुन्छ। नाच्दै जाँदाखेरि त्यहाँ पुगिसकेपछि नाच्ने क्रममा अब एकदम चाहिँ शिव पार्वतीलाई बिर्स्यो उसले, पुरै चाहिँ विष्णु भगवान्पट्टि त विषय 21 केटीपट्टि चाहिँ मसुर बलवान थियो। अब चाहिँ ऊ सुनिँदै जाँदै नाच्दै जाने क्रममा चाहिँ उसको चाहिँ थाप्लामा आफ्नो हात चाहिँ आफै राखिसकेपछि भस्म भयो।
ढोका नजिक रहेको गणेश मन्दिरको दर्शन गरी जमिनको सतहभन्दा झन्डै 300 फिट तल हलेसी महादेवको दर्शन गर्न जान सकिन्छ। त्रिधार्मिक गरिमा रहेको यो तीर्थस्थल हलेसी महादेवलाई हिन्दूहरूले देवादिदेव महादेव मान्दछन् भने किराँतहरूले आफ्नो धर्मका अधिष्ठा उधौली र उभौलीको रूपमा मान्दछन्। त्यस्तै बौद्ध धर्मावलम्बीहरूले आफ्ना 6वटा धार्मिक स्थलमध्ये एउटा महत्त्वपूर्ण धार्मिक स्थल मान्दछन्।
एउटा हिन्दू, त्यस पछाडि बुद्ध धर्म, त्यसपछि किराँती धर्म। अहिले यसलाई चाहिँ कसरी चिनिन्छ त भन्दाखेरि हाम्रो नेपालमा एउटा आराध्य देवलाई चाहिँ तीनवटा धर्मले सङ्गम आफ्नो पर्व आफ्नो जात्रा अनुसार पूजा गरेको चाहिँ अहिलेसम्म धेरै जस्तो हिन्दू भन्छ।
जस्तै वेदमा नि एको ब्रह्म द्वितीय नास्ति भन्छ, एक ब्रह्म हुनुहुन्छ अरू केही हुनुहुन्न भने जस्तो शिवजीबाटै यो हाँगा भएको होइन र?
एकदमै शिवजी नि पारो सुङ्निमाले नि त किराँतीको खोक्सी लिपा टुवामा ख्यामालाई शक्ति प्रदान दिएको हुनाले तन्त्र मन्त्र सम्पूर्ण कुराहरू शक्ति औषधि अब यी विष त्यही एउटा कुरो चाहिँ वर्णन गरेको हुन्छ।
यस मन्दिरमा धेरै साधकहरूले साधना गरी सिद्धि प्राप्त गरेका छन् भन्ने धार्मिक र परम्परागत मत रहेको छ। बौद्ध धर्मका महान गुरु रिम्पोन्छे पद्मसम्भवले पनि यसै ठाउँमा आएर साधना गरी अमरत्व प्राप्त गरेका थिए भन्ने मत रहेको छ। यस गुफाभित्र 5वटा द्वार छन्। जन्म, कर्म, धर्म, पाप र स्वर्गद्वार। यी द्वार पार गर्न सके मुक्ति मिल्छ र यस मन्दिरको दर्शन मात्र गर्दा मनले चिताएको सम्पूर्ण इच्छा पूरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। मन्दिरमा विभिन्न तिथिमा विशेष पूजा हुने गर्दछ।
रामनवमी, शिवरात्रि, बालाजरी तिनवटा मेला लाग्छ। तिनवटा मेलामा चाहिँ अब यसरी हाम्रो उभिएर बस्ने कन्डिसनै हुँदैन, किन भिडभाड बढी हुन्छ।
यो मन्दिर धार्मिक सहिष्णुताको प्रतीक पनि हो। प्राकृतिक रूपले बनेको यो अलौकिक मन्दिरसँगै बसाह गुफा रहेको छ। यस गुफाभित्र भगवानको विभिन्न आकृति प्राकृतिक रूपमा कुदिएका छन्। यस गुफालाई नन्दी गुफा र भस्म भएको राक्षसको हाड पनि भनिन्छ। भगवान विष्णुले भस्मासुर भस्म भएको खुसीमा फुकेको हुनाले गुफाभित्रको शङ्खलाई गौरी शङ्ख पनि भनिन्छ। नजिकै रहेको अन्य गुफा र मन्दिरको पनि दर्शन गर्दै भक्तिमा लीन भक्तजनहरू थकानलाई बिर्सिँदै भक्ति भजन गाउँदै नाचिरहेका देखिन्छन्।
शिवको मै पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। देउखरीले दही चोरेर खानु हरिले भक्त वत्सल, प्रभु बिना दया गर्ने हाम्रो को छ र?
नारायण।
हरिको।
करिब 4 घण्टा जतिमा मन्दिरका साथै अन्य विभिन्न ठाउँको दर्शन र भ्रमण गरेर हामी करिब 11 बजेतिर काठमाडौँ प्रस्थान गर्दैछौँ। तपाईहरू पनि 2 दिनको समय मिलाएर खोटाङको हलेसी जानुभएमा भरपूर आनन्द र अलौकिक दर्शन पाउन सक्नुहुनेछ।